बुद्ध जयन्ती। बुद्ध जयन्ती बौद्ध धर्मका अनुयायीहरूका लागि एक महत्त्वपूर्ण चाड हो। यो दिन बुद्ध धर्मका संस्थापक सिद्धार्थ गौतम बुद्धको जन्म, बुद्धत्व प्राप्ति, ज्ञानोदय र महापरिनिर्वाण मृत्युको सम्झनामा मनाइन्छ। यो पर्व वैशाख पूर्णिमाको दिन पर्दछ, त्यसैले यसलाई वैशाख पूर्णिमा पनि भनिन्छ। विश्वभरका बौद्ध धर्मावलम्बीहरूले यो दिनलाई ठूलो श्रद्धा र भक्तिपूर्वक मनाउँछन्। गौतम बुद्धको जन्म लगभग 2500 वर्ष पहिले नेपालको लुम्बिनीमा भएको थियो। उहाँका बुवाको नाम शुद्धोधन र आमा मायादेवी थिइन्। युवा अवस्थामा सिद्धार्थले सांसारिक सुख सुविधा र ऐश्वर्यको जीवन बिताए तापनि उहाँको मनमा सधैँ जन्म, रोग, बुढ्यौली र मृत्यु जस्ता पीडाहरूले द्वन्द्व सिर्जना गर्यो। राजकुमार सिद्धार्थको रूपमा जन्मिएका उनले सांसारिक सुख र कष्ट देखेर त्यसको निवारणको मार्ग खोज्न 29 वर्षको उमेरमा गृह त्याग गरे। लामो समयसम्म कठोर तपस्या र अध्ययन गरेपछि बोधगयामा उनले बुद्धत्व प्राप्त गरे। बुद्ध अर्थात् ज्ञान प्राप्त गरेको कहलाए। त्यसपछि उनले आफ्नो ज्ञान र दर्शन विश्वभर फैलाए। 80 वर्षको उमेरमा कुशीनगरमा उनको महापरिनिर्वाण मृत्यु भयो। बुद्ध जयन्तीको महत्त्व। बुद्ध जयन्ती केवल एक चाड मात्र नभई शान्ति, करुणा, सत्य, अहिंसा र मानवताका आदर्शहरूको स्मरण हो। यो दिन बुद्धका उपदेशहरू सम्झिने, ध्यान, पूजापाठ गर्ने, दान दिने र सामाजिक सेवामा समर्पित हुने गरिन्छ। बुद्धको दर्शनले आज पनि मानव जातिलाई अन्धकारबाट उज्यालोको बाटो देखाउने प्रेरणा दिन्छ। बुद्ध जयन्तीको दिन बौद्ध मन्दिरहरूलाई विशेष रूपमा सजाइन्छ। भक्तजनहरू बिहानै उठेर बिहार र चैत्यहरूमा भेला हुन्छन्। बुद्धको मूर्तिलाई फुलमालाले सजाएर पूजा अर्चना गरिन्छ। यस दिन दान पुण्य गर्ने, गरिब तथा असहायलाई भोजन गराउने र विभिन्न सामाजिक कार्यहरू गर्ने प्रचलन छ। बौद्ध धर्मग्रन्थहरू पाठ गरिन्छ र बुद्धका उपदेशहरू स्मरण गरिन्छन्। नेपालमा विशेष गरी लुम्बिनी, स्वयम्भूनाथ, बौद्धनाथ, रामग्राम, कपिलवस्तु जस्ता बौद्ध धार्मिक स्थलहरूमा ठूलो धुमधामका साथ बुद्ध जयन्ती मनाइन्छ। यो दिन सार्वजनिक बिदा पनि दिइन्छ। बुद्ध जयन्तीका अवसरमा देश विदेशबाट श्रद्धालुहरू आएर पूजा, दीप प्रज्वलन, प्रवचन र ध्यान जस्ता कार्यक्रमहरूमा भाग लिन्छन्। केही ठाउँहरूमा बुद्धको शोभायात्रा पनि निकालिन्छ, जहाँ बुद्धको मूर्तिलाई रथमा राखेर सहर परिक्रमा गराइन्छ। मानिसहरू भजन कीर्तन गर्दै र बुद्धका शान्ति, करुणाका सन्देशहरू फैल्याउँदै यस शोभा यात्रामा सहभागी हुन्छन्। बुद्ध जयन्ती केवल एक धार्मिक पर्व मात्र नभएर शान्ति, अहिंसा, करुणा र मैत्रीको सन्देश दिने एक महत्त्वपूर्ण अवसर पनि हो। बुद्धको शिक्षाले मानिसलाई सही मार्गमा हिँड्न र जीवनलाई सार्थक बनाउन प्रेरित गर्दछ। यो दिन हामी सबैलाई बुद्धका महान आदर्शहरूलाई आफ्नो जीवनमा आत्मसात गर्न र विश्वमा शान्ति र सद्भाव फैल्याउन प्रेरित गर्दछ। नेपाल बुद्धको जन्मभूमि भएकोले यहाँ बुद्ध जयन्ती विशेष महत्त्वका साथ मनाइन्छ। लुम्बिनीमा यस दिन ठूलो मेला लाग्छ र देश विदेशबाट हजारौँ श्रद्धालुहरू यहाँ आउँछन्। यस दिन विभिन्न कार्यक्रमहरूको आयोजना गरिन्छ। निष्कर्ष। अन्त्यमा बुद्ध जयन्ती शान्ति, अहिंसा र आत्मज्ञानको सन्देश दिन्छ। बुद्ध जयन्ती हामी सबैलाई मानवता, शान्ति र सद्भावको मार्गमा हिँड्न प्रेरित गर्ने एक।
पवित्र पर्व हो। यस दिन हामीले गौतम बुद्धका शिक्षाहरू आत्मसात गर्दै समाजमा सकारात्मक सोच र व्यवहार फैल्याउने प्रण गर्नुपर्छ। बुद्धको जीवन र दर्शन आजको युगमा झनै सान्दर्भिक बनेको छ। अत बुद्ध जयन्ती हाम्रो जीवनलाई सम्यक मार्गतर्फ डोर्याउने प्रेरणाका स्रोत हो। बुद्धका अनमोल शिक्षालाई मनन गर्दै एक शान्त र करुणामय समाज निर्माणमा योगदान गर्नु नै यस पर्वको सच्चा महत्त्व हो।